187।
फर्म भिजिट ल मधुबन 4 मा रहेको ग्रिनफिल्ड इन्टिग्रेटेड फार्ममा लगाइएको विभिन्न खालको चाहिँ गहुँका बिउ उत्पादन प्लटहरू, त्यसै गरी चाहिँ तोरी हार्भेस्ट सम्बन्धी पनि हामीले हेऱ्यौँ, यहाँहरूलाई देखाउन गइरहेका छौँ। यहाँको फार्मको यो चाहिँ रोड हो, मेन रोडबाट चाहिँ यहाँ हामी करिब करिब अहिले 500-400 मिटरको हाराहारीमा दक्षिणतिर आएका छौँ र यो पप्लारको बुटाहरू हो। यहाँ चाहिँ गहुँ अहिले एकदमै राम्रो पर्फर्मेन्स देखाइरहेको छ। यति बेला चाहिँ यो फ्ल्याग लिभ निस्किरहेको छ भने साथसाथै यहाँ चाहिँ बालाहरू पनि निस्किने काम भइरहेको छ र यसमा अन्तिम डोज पोटास र नानो युरिया
यसमा परेको छैन, यसमा परेको छैन होलीजी।
स्प्रे भइसकेको छ भने यो प्लटमा अब गर्न बाँकी छ। यसमा अहिले इरिगेसनको काम भइरहेको छ। हामीसँग चाहिँ फर्मका प्रोपराइटर हुनुहुन्छ। बुवा नमस्कार, यहाँको शुभ नाम?
नमस्कार नमस्कार होलीजी। राघव चन्द्र बहादुर सिंह।
अब उहाँ चाहिँ यो उमेरसम्म पनि एकदम अझै पनि आफ्नो फर्ममा आउने, भिजिट गर्ने, हेर्ने, निर्देशन दिने, अरूलाई पनि कृषि गर्नुपर्छ भनेर चाहिँ इन्करेजमेन्ट दिने काममा लागिराख्नु भएको छ। भने हामी चाहिँ आफ्नो देशमा चाहिँ थुप्रै सम्भावना छ कृषिमा, तर पनि हामीले चाहिँ गरिरहेका छैनौँ। सब हामी वैदेशिक रोजगारमा छौँ। खासमा चाहिँ एग्रिकल्चरिस्ट भइसकेपछि अथवा टेक्निसियन भइसकेपछि जुन बुवाले एउटा आफ्नो रिटायरमेन्ट लाइफमा यसरी काम गरिराख्नु भएको छ 50 हेक्टर जमिनमा, उहाँको सम्मान स्वरूप एक लाइक, कमेन्ट, सेयर गरिदिनु होला र उहाँको फर्म भिजिट गरिदिनु होला। यहाँ चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 4 को यो चाहिँ माचर चोकबाट चाहिँ थोरै यता चाहिँ लगभग आधा किलोमिटर पश्चिमतिर छ उहाँको फर्म। र एकदमै यहाँ हाम्रो फर्ममा डेडिकेटेड स्टाफको रूपमा हाम्रो लोकेन्द्रजी हुनुहुन्छ यो फर्मलाई। नमस्कार लोकेन्द्रजी, यहाँले चाहिँ यो फर्मको रेखदेख गरिराख्नु भएको छ होइन?
नमस्कार नमस्कार। हजुर हजुर,
कति वर्ष भयो काम गर्न थाल्नुभएको?
लगभग 15 वर्ष।
15 वर्षदेखि एउटै फर्ममा काम गर्ने भनेपछि उहाँको कति विश्वासिलो पात्र हुनुहुन्छ।
एकदम विश्वासिलो छ। उहाँ चाहिँ नि मेरो ट्र्याक्टर पनि चलाउनुहुन्छ, मोटर पनि चलाउनुहुन्छ, अनि यो खेतहरू पनि ट्र्याक्टरले जोतेर सिड ड्रिल चलाउने सबै चाहिँ गर्ने उहाँ नै हो।
सब मेकानाइजेसनको थाहा छ है।
मेकानाइजेसनको।
हजुर हजुर।
ए अनि हाम्रो देवीजी हुनुहुन्छ, त्यसै गरी चाहिँ उहाँ अहिले थ्रेसिङमा लाग्नु भएको छ र यहाँ चाहिँ फर्ममा 20-22 जना चाहिँ कामदार नियमित रूपमा हुन्छ। यो 50 हेक्टर जमिनमा चाहिँ यहाँ खेती गरिन्छ। 10 बिघामा त तपाईँको माछा मात्रै छ, त्यसै गरी चाहिँ अर्चाड छ, फलफुलको बगैँचा छ, त्यसपछि घरबारी छ, पोखरी, घरमा पनि सानो करेसाबारी पोखरी छ। यता बिउ उत्पादन, यो गहुँको बिउ उत्पादन यो ब्लकहरू हो, सेक्सनहरू हो। कतै मसुरोको बिउ उत्पादन छ, कतै चाहिँ गहुँको बिउ उत्पादन छ र बर्खामा यो धानको बिउ उत्पादन हुन्छ। यहाँ चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस्, मेसिनले लगाएको तपाईँको चाहिँ मसुरो कति राम्रो छ। यतातिर गहुँहरू पनि एकदमै राम्रो छ। यो सबै मेसिनले नै यहाँ चाहिँ म्याक्सिमम् कामहरू चाहिँ मेसिनबाट गराउनुहुन्छ उहाँहरूले र मेकानाइजेसनको फुल युटिलाइजेसन भएको छ। त्यसले गर्दा लागत न्यूनीकरण यहाँ चाहिँ भइरहेको छ। यहाँ अहिले मसुरो फुल फुलिरहेको अवस्थामा छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो बाटोको छेउछेउमा दुवै छेउमा रुखहरू रोपिएको छ। यतातिर तपाईँको ल गाउँ यति राम्रो छ, एउटै तपाईँको चाहिँ गाँजमा हेर्नुहोस् त 15-20 वटासम्म चाहिँ यसले टिलरहरू ल्याइरहेको छ। अहिले इरिगेसनको काम साथसाथै फर्टिगेसनको काम पनि यहाँ चाहिँ भइरहेको छ। यो कुन जात हो लोकेन्द्र? यो
SD 2967।
SD
2967।
SD 2967।
67।
त्यसै गरी DBW पनि छ है,
हजुर, DBW 187 यो।
187। यो चाहिँ
HD 2967।
SD 2967, त्यो चाहिँ
त्यो पनि HD 2967।
2967। अब यस्तो अहिले कति हेक्टरमा छ यो हाम्रो गहुँको बिउ उत्पादन?
अहिले लगभग कति भनिदिउँ, धेरै हिसाब गर्नुपर्छ, लगभग
10 हेक्टर छ,
बढी होला।
बढी छ है।
हजुर
गत साल यही ठाउँमा मकै लगाइएको थियो।
हजुर।
अब यो एकदमै राम्रो मकै भएको थियो। त्यति बेला डिकेसी 90-81 लगाउनु भएको थियो उहाँहरूले। करिब 14 बिघामा उहाँहरूले 700-800 क्विन्टल मकै हार्भेस्ट गर्नुभएको थियो र थोरै मकैमा लेबर अलि बढी लाग्यो हार्भेस्ट गर्दाखेरि, मेकानाइजेसन नभएको हुनाले अहिले बुवाले त्यस कारणले चाहिँ यो मकै लगाउनु भएको छैन। यो अलिकति गहुँ लगाउँदा मेसिनले हार्भेस्ट गर्न सक्ने भएको हुनाले लागत पनि न्यूनीकरण हुने र यो प्रति कट्ठा 2 क्विन्टलभन्दा बढी उत्पादन आउन नसक्ने चाहिँ यहाँको यो फर्मको व्यवस्थापकज्यूहरू, फर्मको प्रोप्राइटर ज्यूहरूको चाहिँ भनाइ छ। अब यो गाउँमा अहिले सिँचाइ भइरहेको छ र साथसाथै यसमा नानो युरिया, त्यसै गरी चाहिँ स्पेसल पोटास र ह्युमिक एसिड यसमा चाहिँ स्प्रे गर्ने काम चाहिँ अन्तिम डोज चाहिँ स्प्रे गर्ने काम गरिराख्नु भएको छ। लोकेन्द्रजी, जस्तै यो फर्ममा यति धेरै युरिया, डिएपी, पोटास त अब नेपाल सरकारले दिन सक्दैन।
हजुर हजुर
यहाँले चाहिँ यो विभिन्न बालीहरूमा परीक्षण पनि गर्नुभएको छ। यो तपाईँको लिक्विड नाइट्रोजन, पोटास, फस्फरस होइन, त्यसै गरी चाहिँ विभिन्न खालको चाहिँ मल्टिप्लेक्सहरू अथवा चाहिँ सूक्ष्म तत्त्वहरू गर्नुभएको छ।
हजुर हजुर।
गर्दाखेरि केही फरक पाउनु भएको छ? त्यो दानावाला प्रयोग गर्दा र यो प्रयोग गर्दाखेरि केही त्योभन्दा कमी त छैन नि?
कमी छैन, यो एकदम राम्रो छ। एकदम यो पातमै गएर बस्छ। अनि स्प्रे गर्दाखेरि हेर्नुहोस् न यसको कस्तो कालो कलर दिए रहेछ।
ओहो,
अहिले चाहिँ यता स्प्रे गरेको छैन, ठ्याक्कै यता हेर्नुहोस् अनि ठ्याक्कै यता।
अहिले मल नपाएर हाहाकार हुन्छ। धेरै किसानहरू चाहिँ मलको लागि सहकारीमा होइन धेरै लफडा छ।
हजुर
अब नेपाल सरकारले पनि पर्याप्त मात्रामा मलहरू चाहिँ दिन सकिरहेको हुँदैन। त्यस्तो अवस्थामा यहाँहरूले चाहिँ विभिन्न खालको लिक्विड फर्टिलाइजरहरू होइन, मेसिनको सहायता, ठुलो अब बुम स्प्रे छ यहाँ, सो सहायताले चाहिँ यत्रो लगभग 50 हेक्टर जमिनमा जे जे बाली लगाइन्छ, धान, गहुँ, मकै, तोरी, यी सब बालीहरूमा चाहिँ उहाँहरूले यो
हजुर हजुर। लिक्विड प्रयोग गर्छौँ हामी।
लिक्विड फर्मको चाहिँ फर्टिलाइजरहरू प्रयोग गर्नुहुन्छ। यति राम्रो चाहिँ
यो हेर्नु न, यो स्प्रे गरेको छुट्टै देखिन्छ यो।
ए स्प्रे गरेको। हजुर
यो एकदम कालो चाहिँ नि देख्छ यो।
हजुर हजुर हजुर,
अब उतातिर हेर्नु एकदम फरकै छ, हेर्दैखेरि फरक लाग्छ हामीलाई।
त्यो फरक छ। त्यसमा चाहिँ दाना हो?
त्यसमा चाहिँ नि अहिले स्प्रे गरेको छैन, यो लिक्विड स्प्रे गरेको छैन।
ए त्यसमा प्रयोग गर्नुभएको छैन, यसमा भइसकेको छ।
हजुर, यो स्प्रे भइसकेको हो, यता पनि स्प्रे भइसकेको हो, त्यसमा चाहिँ स्प्रे भएको छैन।
हजुर हजुर, ए छैन।
त्यसको चाहिँ पात पनि अलग्गै देखिन्छ, यसको पात चाहिँ नि अलग्गै देखिन्छ।
हजुर हजुर, अलग्गै देखिन्छ। ल हेर्नुहोस्, यति फरक छ।
हजुर।
त्यसले गर्दा हामी अझै पनि के गरिरहेछौँ भन्दाखेरि मल पाएन भनेर चाहिँ सहकारीमा
अब त्यो दानावाला हामी छर्दाखेरि ठ्याक्कै जरमा जान्छ, जरमा गयो भने कता गयो, यता गयो केता गयो, वेस्ट पनि जान्छ।
हजुर हजुर वेस्ट पनि जान्छ।
यो स्प्रे गर्दाखेरि लिपमा यसको बडीमा पुरै पर्छ अनि ठ्याक्कै त्यो 3 दिनभित्र कस्तो राम्रो कलर लिन्छ यो।
तर यसमा त सिधै यसको लिफमा र अब यसको चाहिँ स्टिममा। हजुर, अनि यो लागतको हिसाबले कस्तो छ नि? यो जस्तो अर्को दानावाला महँगो पर्न जान्छ कि यो लिक्विडवाला
यो लिक्विडवाला झन् हाम्रो सस्तो पर्छ।
सस्तो पर्छ है?
हजुर
त्यसले गर्दा चाहिँ हाम्रो लोकेन्द्रजीको भनाइअनुसार, यहाँको व्यवस्थापकको भनाइअनुसार यो हामीले चाहिँ दानावाला एनपिके नपाइएको अवस्थामा चाहिँ यहाँहरूले अब यो फर्ममा यत्रो 50 हेक्टरको फर्ममा अब नेपाल सरकारले पर्याप्त मात्रामा मल दिन सकिरहेको छैन, तर यहाँहरूले चाहिँ नानो युरिया, त्यसै गरी चाहिँ यो ह्युमिक एसिड, सल्फर, त्यसै गरी चाहिँ एनपिके होइन,
हजुर हजुर
स्पेसल पोटास होइन, विभिन्न खालको चाहिँ फर्टिलाइजरहरू चाहिँ यहाँहरूले भूमि लिक्विडमा प्रयोग गर्नुहुन्छ।
हजुर। लिक्विडमा प्रयोग गर्छौँ।
यहाँहरूको अनुभवबाट के भन्नुहुन्छ भने यसको लागत पनि कम पर्ने र यसको चाहिँ वेस्टेज पनि कम जाने, त्यसले गर्दा चाहिँ बालीहरू पनि एकदम राम्रो समान किसिमको चाहिँ ग्रोथ हामीले यहाँ फर्ममा देखाउन गइरहेका छौँ। हेर्नुहोस्, यति राम्रो फर्म छ
यो यसको पातै नै अलग हुन्छ यो हेर्दाखेरि।
है।
हजुर, यो पात हेर्नुहोस् यो।
यो हेर्नुहोस् त, फ्ल्याग लिफ कति स्वस्थ भएर आएको छ यसमा चाहिँ। त्यस कारणले म नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले पनि यदि खेती गर्नुहुन्छ भने अलिकति प्रविधिलाई ख्याल गर्नुहोस्। अहिलेको अभावमा पनि यहाँहरूले चाहिँ खेती गर्न सक्नुहुन्छ। यी सबै कुराहरूलाई चाहिँ ख्याल गरेर खेती गर्यो भने राम्रो उत्पादन गर्न सकिन्छ।
हो हो, एकदम राम्रो हुन्छ।
अब खेती गर्ने तर चाहिँ अब रासायनिक मल पाएन भने चाहिँ अब मलै नदिने त होइन नि, होइन?
होइन होइन,
त्यसले गर्दा यहाँहरूको 20औँ वर्षको काम अनुभव हेर्दाखेरि चाहिँ यहाँ म पहिला मकैमा पनि यस्तै खालको चाहिँ भिडियोहरू बनाएको थिएँ, एकदमै राम्रो थियो। अनि अहिले गहुँमा पनि यस्तै राम्रो छ, तोरी पनि हामी अघि भर्खरै हेऱ्यौँ, एकदमै राम्रो छ। अहिले यहाँ सिँचाइको काम भइरहेको छ। यो ग्रिन फिल्ड इन्टिग्रेटेड एग्रिकल्चर फर्मले थुप्रै खालको चाहिँ नयाँ नयाँ कामहरू, नयाँ नयाँ जातहरू, नयाँ नयाँ मेसिनहरू यहाँ चाहिँ प्रयोग गरेर परीक्षण गरिसकेको छ। त्यस कारणले चाहिँ नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूले अब यहाँ चाहिँ सफल हुने, त्यहाँ तपाईँहरूकोमा सफल नहुने भन्ने हुँदैन। त्यस कारणले चाहिँ यहाँहरूले पनि यस्ता टेक्नोलोजीहरू अनुसरण गर्नुहोस्। यदि तपाईँहरूलाई यस्ता टेक्नोलोजीहरूको बारेमा जानकारी छैन भने हाम्रो कृषि प्रविधि युट्युब च्यानलमा मैले थुप्रै खालको चाहिँ भिडियोहरू राखेको छु र यो च्यानललाई यहाँले सर्च गरेर त्यहाँ भएको भिडियोहरू चाहिँ हेरेर थुप्रै खालको चाहिँ जानकारीहरू चाहिँ लिन सक्नुहुनेछ। अहिले यहाँ चाहिँ एकजना काकाले यो फर्ममा पानी सिँचाइ गरिराख्नु भएको छ। थोरै अब यहाँनिर चाहिँ हामी देखाउन गइरहेका छौँ। यो गाउँमा अहिले फ्लावरिङ स्टेजमा जुन अब पानी अब ग्रेन फिलिङको बेलामा चाहिँ पानी चाहिन्छ, त्यसले गर्दा त्यो पानी हाल्ने काम चाहिँ यहाँ लागिरहेको। काका नमस्कार,
नमस्कार नमस्कार।
के छ हजुरको नाम के हो?
परदेशी।
परदेशी। कति दिन भयो पानी हाल्न थालेको?
अरे पानी अब केने कई दिन भयो दिन के ठेगाना पे कत कई दिन।
ठुलो फर्म छ होइन, पानी हाल्ने जिम्मा उहाँलाई छ?
धेरै दिन लाग्छ। यहीँलाई छ, करिबन एक महिना जति भइसक्यो, सबैमा पानी हाल्दै राख्नु भएको छ।
ए एक महिना भयो है यो।
हजुर,
अनि पानीको स्रोत के हो नि? कुलो?
कुलो कुलो हो हाम्रो।
अहिले कुलो आइरहेछ, नत्र पनि यहाँ चाहिँ सबमर्सिबल पनि छ, यहाँ के अरे हाम्रो डिप ट्युबवेल पनि छ बोर होइन छ।
हजुर, ड्यु ट्युबवेल पनि छ।
हेर्नुहोस् यहाँ अहिले सिँचाइ भइरहेको छ। एकदम राम्रो फर्मको चाहिँ यहाँ दृश्य यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ। यो भिडियो हेरेर चाहिँ हामीलाई कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो चन्द्रबहादुर सिंहजी हाम्रो बुवाको सम्मान स्वरूप, र उहाँ एउटा यो उमेरमा एउटा रिटायर लाइफ, हिजो कपासको जिएम हुनुहुन्थ्यो, त्यो रिटायर लाइफमा अहिले लगभग उहाँको उमेर चाहिँ हेर्दाखेरि 75-80को एजमा पनि यो काम गरिराख्नु भएको छ, कृषिलाई माया गरिराख्नु भएको छ। हामी कृषि प्राविधिकहरूले गर्नुपर्ने काम चाहिँ यस्तै यस्तै खालको चाहिँ काम इनोभेटिभ गरेर आफूले गरेर अरूलाई पनि प्रविधि दियो भने पक्कै पनि यो देशमा फुड सेक्युरिटी भित्राउन सकिन्छ, राम्रो राम्रो काम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ जानकारी राख्दै अहिले बिदा हुन चाहन्छौँ। जय किसान, जय अन्नदाता, जय मधुबन, जय ग्रिनफिल्ड इन्टिग्रेटेड फार्म।